हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
र आज यस भद्रपुर नगरपालिका 2 गौरीशंकर शाखाको भवन उद्घाटन तथा महिमामा हामी आज जुटिरहेका छौँ र कार्यक्रमलाई अगाडि बढाइरहँदाखेरि कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनुको लागि यस शाखाका प्रमुख आदरणीय पवित्र गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीका बीच उहाँलाई सम्मान गरिदिनु होला। म्यामलाई सभापतिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारेर हामीमा आज उपस्थित भइसक्नु भएको छ। आजका प्रमुख अतिथि हुनुहुन्छ वडा नम्बर 2 का वडा प्रमुख हुनुहुन्छ आदरणीय राम कडेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई साथै माल्यार्पण तथा स्वागत सत्कारका लागि आदरणीय म्यामहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म
ओ कर्म गर्न हात
स्वागत सत्कार गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आत्मा नै
साथै हाम्रा केन्द्रीय प्रमुख आदरणीय प्रकाशदीप गैरे सर हजुरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मनै हो ईश्वर बस्ने
आदरणीय सर हजुर सँगसँगै केन्द्रीय उपप्रमुख हुनुहुन्छ हामी सबैका अग्रज अगुवा सुशीला कटेल गैरे म्याम हजुरलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सृष्टि हो ईश्वरको।
त्यसै गरी हामीसँग विशिष्ट अतिथिको रूपमा हुनुहुन्छ पूर्व वडा प्रमुख भीम केरुङज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथै नेकपा एमालेका प्रदेश सदस्य तथा समाजसेवी हुनुहुन्छ वरिष्ठ व्यक्तित्व शिवकुमार राज भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य हुनुहुन्छ, अतिथिका रूपमा हुनुहुन्छ लीलादास निरौलाज्यू। त्यसै गरी वडा सदस्य नै हुनुहुन्छ विक्रम कोइरालाज्यू। साथै जिल्ला समन्वय समितिका सदस्य हुनुहुन्छ देवी बस्यालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
किन गर्छन् उनकै नाउँमा आपसमा लडाई,
केन्द्रीय सुरक्षा विभागका प्रमुख हुनुहुन्छ कृष्णलाल श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय लिडरज्यूहरू लगायत म्युजिसियन सर हजुरहरू हुनुहुन्छ आदरणीय सागर आचार्यज्यू, सन्तोष विकज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय लिडर एवं म्युजिकल ब्यान्डका सम्पूर्ण समीर गायकज्यू, ज्याम राईज्यू र केशर आलेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पनि यस शाखामा विभिन्न स्थानबाट आउनुभएका प्रमुखहरू हुनुहुन्छ, उपप्रमुखहरू हुनुहुन्छ। साथै यसै शाखामा जुट्नुहुने सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरू, लिडरहरू हुनुहुन्छ। हजुरहरू सम्पूर्णलाई आजको यस महिमामा ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल साथै भद्रपुर नगरपालिका गौरीशंकर शाखा हजुरहरू सम्पूर्णलाई न्यानो स्वागत गर्न चाहन्छौँ। एकचोटि हजुरहरूका जोरदार तालीका बीच आजको यस आसन ग्रहण कार्यक्रमलाई हामी फेरि अगाडि बढाउनेछौँ भन्दै हजुरहरू सम्पूर्णलाई हामी स्वागत गर्न चाहन्छौँ। माल्यार्पणको समय भइरहेको छ, साथै सत्कारको समय भइरहेको छ। त्यसपछि हामी फेरि अझै कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आशा छ आजको यस कार्यक्रमलाई हजुरहरूले हजुरहरूका उपस्थितिका बीच हामी जति छौँ, जति पनि सङ्ख्यामा बसेर आज हामी महिमा गरिरहेका छौँ, समय रहेको छ स्वागत मन्तव्यको। हामी सबैका स्वागतका निमित्त आफ्ना शब्दका गुच्छाहरूले स्वागत गरिदिनुको लागि र आफ्ना मन्तव्यहरू राखिदिनुको लागि यस शाखाका प्रमुख आदरणीय पवित्र गुरुङज्यूलाई म स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद गर्छु परमपिता परमेश्वर जगतको मालिक परमात्मा हजुरलाई येशू मसीहको नाममा करोडौँ धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज यस भवन उद्घाटन समारोहमा आउनुहुने सम्पूर्ण आफ्नो दायित्व लिएर हिँडिरहनुहुने एकदमै वडा अध्यक्ष र एकदमै विभिन्न संस्थामा लागि हिँडिरहनुहुने हाम्रो सर हजुरलाई नि एकै मुष्टमा उच्च सम्मान नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु परमपिता परमेश्वर हाम्रो निम्तो स्वीकारेर आइदिनु भयो, यसमा पनि हजुरहरूलाई एकदमै धन्यवाद गर्न चाहन्छु। र त्यसै गरी धन्यवाद गर्छु हाम्रो आत्माको बुवा आमा, हिजो टाढा थियौँ होइन, मन त नजिकै थियौँ, आज त स्वयं परमेश्वर पिताले एकै छायामुनि एकै महिमा गर्नको लागि एकै साथ हुनको लागि यस ठाउँमा पनि एकदमै हामीलाई मलजल गर्नको लागि होइन, स्याहार सुसार गर्नको लागि आउनुभएको छ हाम्रो आत्माको बुवा आमा सरजुर मेमजुर केन्द्रीय सरजुर मेमजुरलाई उच्च सम्मान नम्र नमस्कार गर्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्छु परमात्मा परमेश्वर केन्द्रीय लिडर सर हजुर मेमजुर सर हजुरमा पनि एकदमै उच्च सम्मान र एकदमै शाखा प्रमुख विनिता म्याम भण्डारी म्याम हजुरलाई पनि र सर हजुरको नाम आएन, सर हजुरलाई पनि एकदमै उच्च सम्मान नम्र नमस्कार। र शाखाबाट आउनुहुने एकदमै मन्थली शाखाबाट आउनुहुने सर हजुर मेम हजुर र बेलबारी शाखाबाट आउनुहुने सर हजुरलाई पनि एकै मुष्टमा उच्च सम्मान नम्र नमस्कार गर्न चाहन्छु। त पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्ण यस ठाउँमा एकदमै हातमा हात काँधमा काँध साथ दिएर अघि लागिरहनुहुने सम्पूर्ण परमेश्वर पिताले चुन्नुभएको आत्माबाट लिडर सर म्याम र एकदमै पवित्र निर्दोष सन्तानप्रति पनि एकै मुष्टमा उच्च सम्मान नम्र नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु। समयको बावजुदको कारण थोरै मात्रै बोल्न पाएँ र यसैमा क्षमा गर्न चाहन्छु, घटी कमी कमजोर भयो भने र स्वागतम स्वागतम गर्न चाहन्छु। धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हामी जुन देशमा छौँ त्यो भूमिको सम्मानका निमित्त राष्ट्रिय धुनमा सरिक भइदिनुको लागि हजुरहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अब भने हामीले हाम्रो ईश्वरलाई पुकार्ने बेला आएको छ। प्रार्थना स्वरूप र यो शुभारम्भको प्रार्थनाको निमित्त मन्थली शाखाका उपप्रमुख आदरणीय अनिता कटवालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज विश्वकै अग्रजका भन्न चाहन्छु होइन, यस प्रकाश सर, सुशीला म्याम उहाँलाई पनि नमन व्यक्त गर्न चाहन्छु। त यसरी यसै वडा प्रमुख हुनुहुन्छ, उहाँलाई पनि नमन व्यक्त गर्न चाहन्छु। त यसै शाखाको म्याम हजुर पवित्र म्यामलाई पनि नमन व्यक्त गर्न चाहन्छु। र जति पनि होइन आउनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, यसै शाखाका लिडरहरू, अन्य शाखाको लिडरहरू सम्पूर्णलाई मैले एकैमुष्टमा नमन व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। त आज परमेश्वरको योजना आज सुरुको प्रार्थनामा यस भद्रपुरमा आएर परमेश्वरले चुन्नुभयो, त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा होइन। यो टाइम हामीले प्रार्थना गर्ने समय भइसकेको छ। सम्पूर्णले एकदमै होइन बाहिरका आँखा बन्द गरेर भित्री आँखा खोल्नुहोला। त ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। धन्यवाद गर्छु पिता जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता। यो सुन्दर घडी सुन्दर दिन हजुरले यो योजना बन्नुभयो, यसको लागि पनि धन्यवाद। हजुरको राज्य स्वर्गमा जस्तो उच्च र पवित्र छ पिता, त्योभन्दा उच्च र पवित्र पनि यस पृथ्वी लोकलाई हजुरले बनाइसक्नुभयो, त यसको लागि पनि धन्यवाद। यो एरियालाई पनि, यो भवनलाई पनि हजुरले अनगिन्ती स्वर्गदूतले रक्षा सुरक्षा राखिसक्नुभयो। हजुरका सन्तानहरू एकदमै टाढाबाट आउनु भएको छ, दुःख कष्ट दलदलमा परेर आउनुभएको छ पिता। आजका जति पनि गवाई वचन भजनले सबैलाई पिता एकदमै मन छुएर चङ्गाइको काम गरेर जानुहोस्, नबनेको काम कारोबार बनाइदिनुहोस् परमात्मा। विश्वासमा कमी छ विश्वासमा बढाइदिनुहोस् यो पिता येशू मसीहमा बढाइसक्नुभयो, त यसको लागि पनि अनगिन्ती धन्यवाद। हरेक व्यापार बिजनेस चलेको छैन भने यसै प्रार्थनाबाट व्यापार बिजनेस पनि चलाइसक्नु। कति विदेश जानलाई छटपटेर काम बनेको छैन भने पनि पिता त्यो विदेशको भिसा पनि हजुरको तर्फबाट ल्याइसक्नुभयो पिता, यसको लागि पनि धन्यवाद। ऋणमा पर्नुभएको छ भने धनमा बदलिसक्नुभयो, एकदमै रोगी आउनु भएको छ निरोगी बनाइसक्नुभयो, त्यसको लागि पनि अनगिन्ती धन्यवाद। सम्पूर्ण आज तपाईँको योजना तपाईँको अनुसार हजुरले नै चलाउनुहोस् परमात्मा। त यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। खुद तपाईँ भएर अग्रजग्गाको मुख भएर हरेकलाई चाहिने वचन दिनुहोस् परमात्मा। यो पनि हजुरले गुरु येशू मसीहको नाममा दिइसक्नुभयो पिता, यसको लागि पनि धन्यवाद गर्छु पिता मसीह येशूको नाममा। सम्पूर्ण कुरा बुझ्नेवाला जान्नेवाला त हजुर हुनुहुन्छ परमात्मा। मैले माग्नुभन्दा अगाडि नै अनगिन्ती तपाईँले काम कारोबार गरिसक्नुभयो, त्यही पनि हजुरको एकमात्र असल गुरु येशू मसीह र येशू प्रभु भएर माग्छु, आमेन।
ईश्वरलाई धन्यवाद।
मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजनी वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन।
निकै उत्साहित हुने समय आइरहेको छ र उत्साहितको निमित्त भजन प्रस्तुत गरिदिनुको लागि यस शाखाका लिडर हुनुहुन्छ आदरणीय एन्जेला जोशीज्यू, जहाँ पनि हुनुहुन्छ हजुरलाई म स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु र साथै उहाँसँगै म आफै शुभारम्भको भजन प्रस्तुत गर्न गइरहेको छु। ईश्वरलाई फेरि पनि अनगिन्ती धन्यवाद म श्री येशूको नाउँमा।
ईश्वर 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 मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
अझै नाच्नुहोस् है, अझै नाच्नुहोस्।
सबैजना भजनमा उत्साहित भएर नाचेर गाएर साथ दिनुहोला।
फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन,
फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन,
मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
मन पवित्र भयो भने लोटामै छ गङ्गा।
मन पवित्र भयो भने लोटामै छ गङ्गा, भजन वचन गवाई सुन्दा भयो भला चङ्गा, भयो भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। बाहिर पनि हुनुहुन्छ हजुरहरू, अझै रमाउन सक्नुहुन्छ है। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन,
घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन,
हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। अब नि खोज्ने हो र होइन नि? ईश्वर कहाँ हुनुहुन्छ?
मनमा। ईश्वर कहाँ हुनुहुन्छ?
न ईश्वरले जात बनाए न बनाए धर्म, हिन्दूको मर्म बुझ्यो त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन। तिमी नै हो माता पिता, तिमी परम धाम।
तिमी नै हो माता पिता, तिमी परम धाम।
जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर तिम्रो काम।
ईश्वर मनमा छन् वनमा होइन,
ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन।
सबै जाग्नुपर्छ। परमेश्वरका सन्तान हामी सबै जाग्नुपर्छ। सुख शान्ति समृद्धिले संसार ढाक्नुपर्छ, संसार ढाक्नुपर्छ। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा
अब बस्ने छैन, जति रोयो रोन रोए अब रोने छैन। ईश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाउँमा।
को निमित्त पूर्ण कुमारी राईज्यूलाई म स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु र त्यसपछि पनि हामी फेरि अर्को एउटा गवाईलाई लिनेछौँ।
रोका स्थितिकथा परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद गर्दछु। शिरमाथि तालीले सम्मान गर्नुहोला हाम्रो पितालाई। यसै गरी हामीलाई रात दिन वचन खुवाइराख्नुहुने म्याम हजुर सर हजुरलाई पनि उच्च सम्मान गर्नुहोला। शिर झुकाई उच्च सम्मान गर्दछु। यसै गरी हामीलाई पोखरादेखि सत्यताको बिउ ल्याएर यो भद्रपुर 2 पृथ्वीनगर वार्ड नम्बर 1मा छर्नुहुने पवित्र म्याम हजुरलाई पनि शिर झुकाई उच्च सम्मान गर्दछु। यसै गरी पोखराबाट आउनुहुने लिडर जनहरू सम्पूर्ण परमेश्वरको चुनी चुनी ल्याउनु हुने जनहरूलाई पनि मेरो तर्फबाट बाजा गाजा बजाउनु हुने सर हजुरलाई पनि यहीँदेखि शिर झुकाई उच्च सम्मान गर्दछु। ठाउँ ठाउँबाट आउनुहुने फोटो खिच्ने सबै कार्यक्रम गर्नुहुने सर हजुरलाई पनि मेरो तर्फबाट शिर झुकाई उच्च सम्मान गर्दछु। यहाँ आउनुहुने परमेश्वरको निर्दोष सन्तानलाई पनि शिर झुकाई उच्च सम्मान गर्दछु। अब मेरो गवाई पस्किँदैछु। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद छ म शिशुको नाममा। म हिजोको दिनमा ईश्वर नचिन्दाखेरि कति भौतारेर हिँडेको थिएँ, कति दुःख पीडामा थिएँ, खुट्टा चल्दैन थियो, दुइटै खुट्टा, अनि हिँड्नै नसक्ने अवस्था थियो। पवित्र मलाई सुसमाचार सुनाउनु भयो आफ्नै लालबहादुर सरले, अनि उहाँलाई पनि फलभन्दा आशिष परिराखोस्। अनि त्यसै गरेर आएँ। यहाँ पवित्र म्याम आउनुभएको रहेछ माइत घरमा, अनि आएँ के हो भनेर आउँदाखेरि म त्यही दिनै लिस्नबाट चढ्नै नसक्ने अवस्था थियो। मलाई चङ्गाइदिनु भयो म्याम हजुरले। चङ्गाएपछि त एकैछिनमा म मजाले ओर्लेर भुइँमा झर्ने भएँ। त्यतिखेर एकदम सन्चो शीतल भयो, भतभती पोल्थ्यो, हिँड्नै सक्दिनँ थिएँ। भतभती पोल्ने सोला हान्ने त्यो त कहाँ गयो गयो एकैछिनमा। परमेश्वर यस्तो एकदम महान हुनुहुँदो रहेछ। अहिले 2 वर्ष पुगेर भदौमा 2 पुगेर 3 वर्ष भएको बालक छु म। परमेश्वर पिता भुवनमाया राई हो। यसै गरी मैले दुःख पीडा सबै पितालाई पस्किदिएको थिएँ। अहिले मलाई भलासँग पार्नुभएको छ। काम गर्ने जाँगर शक्ति सामर्थ्य पिताले दिनुभएको छ। घरमा कोही छैन, हामी दुईजना मात्रै छौँ, सबै भ्याउँछु। पिताले भ्याउने पार्नुभएको छ। अहिले एकदम शीतल, रातभरि निन्द्रा लाग्दैन थियो, छटपट लाग्थ्यो, कहाँ जाउँ के गरौँ हुन्थ्यो। त्यो अहिले मजाले पिताले एकदम आशीर्वाद दिएर मलाई चङ्गाइ गर्नु भएर मजाले निन्द्रा आउँछु म। बेलुका सुतेपछि बिहान मात्रै उठ्छु, त्यस्तो पिताले निन्द्रा दिनुभएको छ। हाम्रो पितालाई करोडौँ करोडौँ धन्यवाद छ म शिशुको नाममा। त्यसै गरी अनि हस्पिटल गएँ, कति खर्च गरेँ भएन। यहाँ परमेश्वरको राज्यमा आएपछि म एकदम धामी पनि लाउनु पर्दैन, दबाई पनि एउटा चारनाको खानु परेको छैन। अहिले 2 वर्ष भयो परमेश्वर पिताले यस्तो गर्नुभएको छ। कहिले पनि बिर्सिने छुइनँ परमेश्वरलाई। एक मुठी सास हुन्जेल र एक भुटु भनौँ खुन हुन्जेल मलाई परमेश्वरले अहिले मलाई भलोचङ्ग पार्नुभएको छ। म कहिल्यै छोड्दिनँ पिता परमेश्वरलाई। सकि नसकी पिताले मलाई बचाइदिनु भयो। कस्तो अवस्था थियो, मलाई ढुक्क मानेर अहिले परमेश्वरको महिमामा आउँछु, जुट्छु। पिताले आशीर्वाद दिइराख्नु भएको छ। त्यसै गरी टिका कुमारीको बाटोमा सडकमा थियो, सबै खेदाएको थियो। मुद्दा मामला लगाएर पोहोर पोखरा गएँ। पोखरा जानुसाथ यहाँ अहिले 10 लाख दिने परेको छ। एक पैसा दिन्न जाइजा भनेर पुलिसले आएर खेदाएको थियो। अहिले 10 लाख दिने पिताले बनाइदिनु भयो। यसमा पनि करोडौँ करोडौँ धन्यवाद छ म शिशुको नाममा। त्यहाँदेखि पछाडि त्यो जग्गा पनि खाएको थियो, त्यो उकासेर अहिले एक तले घर पिताले बनाइदिनु भयो। करोडौँ करोडौँ धन्यवाद छ। त्यो एक तले पनि घर बनिसक्यो पिता परमेश्वरको आशीर्वादले। अहिले भलोचङ्ग पार्नुभएको छ। अहिले त्यही घरमा, पुरानो घरमा बसोबासो छ, जा भनेको छैन। परमेश्वर पिताले त्यही पनि घर दिइसक्नुभयो। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद छ म शिशुको नाममा। कान्छी छोरीलाई सबैले हेला गरेको थियो, अहिले परमेश्वर पिताले जुटाएर पैसा रुपियाँ जुटाएर अहिले हङकङ गएको छ। ऋण सक्नु आँटेको छ। पिता परमेश्वरले हङकङ पठाउनु भयो। उहाँलाई पनि पिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्दछु म शिशुको नाममा। कान्छा छोरा त्यस्तै भौतारेर हिँडेको थियो। कान्छा छोरा पनि अहिले मजाले काम गरेर पैसा पठाउने भइसकेको छ। पिता परमेश्वरले पारिसक्नुभयो। यस्तो महान हुनुहुन्छ हाम्रो पिता। धन्यवाद छ म शिशुको नाममा। अहिले हामीले ईश्वर चिन्यौँ, हामीलाई कति आनन्द छ, कति सुख छ। दुःखको जीवन छैन, हामीलाई सुखै सुख दिनुभएको छ पिता परमेश्वरले। करोडौँ करोडौँ धन्यवाद छ। परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो। परमेश्वरको वचनमा आइयो, उद्धार पाइयो, जीवनमा के चाहियो। धन्यवाद छ म शिशुको नाममा। मेरो गवाईले हजुरहरूलाई सम्पूर्णलाई फलवन्त आशिष परिराखोस्। हजुरहरूको गवाईले मेरो घर परिवारमा पनि फल आशिष परिराखोस्। धन्यवाद छ म शिशुको नाममा।
जीवनका यथार्थ कुराहरूलाई ईश्वरले आज गवाईमा परिणत गरिदिनु भएको छ। यस्तो उमेरमा पनि आज यति उत्साहित हुनुहुन्छ र आगामी दिनमा पनि आमाबाट यहाँहरूले पनि शिक्षा लिइसक्नुभयो भन्ने हामीले विश्वास लिएका छौँ। किनभने आत्माको वृद्धि नै जीवन अगाडि बढ्ने गर्छ। किनभने ईश्वरले हामीलाई भन्नुभएको छ, मेरा सन्तान फल्दै फुल्दै अनि वृद्धि हुँदै जाऊ भन्नुभएको छ। कसैले पनि कहिले पनि हाम्रो पिताले तिमी तल पर, तिमी घट, तिमी निचो हो कहिले भन्नुभएको छैन। सधैँ ईश्वरले के भन्नुभएको छ, सधैँ उच्च भौ मेरो सन्तान भन्नुभएको छ। त्यसैले ईश्वरलाई फेरि पनि धन्यवाद गर्दै हामी फेरि अर्को एउटा गवाही लिन्छौँ र गवाहीको निमित्त हामी यस शाखाका आदरणीय मनकुमारी भुजेलज्यूलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। गवाहीको निमित्त आदरणीय मनकुमारी भुजेलज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यही त होला नि। अनि ईश्वरलाई धन्यवाद। अनि यहाँ आउने पोखराबाट आउने सर म्यामलाई मेरो शिर झुकाई यहीँदेखि नमस्कार। उता धुलाबारी बेलबारीबाट आउने सर म्यामहरूलाई यहीँदेखि मेरो शिर झुकाई नमस्कार। यहाँ आउने अगुवा लिडर जनहरूलाई सबैलाई एक मुष्टमा एक यहीँ मेरो शिर झुकाई जिब्रो लट। अनि अब मेरो गवाई भन्दाखेरि पहिला मुटु काम्थ्यो, मुटु कामेपछि हात खुट्टा गल्थ्यो, थरथरी हुन्थ्यो। थरथरी हात खुट्टा कामेर म केही गर्न सक्दिनँ, आधी घन्टा एक घन्टा म फरारी खेलेर बस्नु पर्थ्यो। धेरै साह्रो छ, अब बाँचिँदैन होला जस्तो लाग्थ्यो। त्यो भन्दाखेरि पनि मेरा यो दुईवटा नाता नातिनी मसिना थिए, अब यिनीहरूको को बिजोग हुन्छ होला, आमा पनि छैन, टुरा छोराछोरी पालेर बसेको भनेर त्यसमा चिन्ता थियो मलाई धेरै। अनि कसो गर्दा नि हुँदैन, आधी घन्टा एक घन्टामा भेटेको भेटै भेटेको भेटै हात खुट्टा कामेर, यो मुटु कामेपछि हात खुट्टा सबै काम्ने, अनि केही गर्न म नसक्ने। त्यहाँबाट खलखली पसिना आउने, शरीरको लुगा सबै भिजेर केही हुँदैन थियो। फ्यान हावाले मलाई थाम्दैन थियो, नानीहरूले नाङ्लाले हम्काइदिन्थे।
अनि त्यत्तिकै फराली खेलो आधी घन्टा जस्तो एकछिन चाहिँ अलि आराम हुन्थ्यो, फेरि आधी घन्टादेखि फेरि छोप्थ्यो। अनि त्यहाँ सुसमाचार सुनाउने उषा लिम्बूलाई उसलाई नि फलभन्दा आशी लागेको धेरै धेरै। उसले जो बारानी म्याम उहाँ बारानी कान्छी दिदी आउनुभएको छ, बढी जानु त्यहाँ जानु त तपाईँ मन परे लाग्नु नपरे नलाग्नु जानु भनेर उसले समाचार सुनायो। अनि जहाँ तिमी जान्छौ भन्दा म जान्छु त भनेर भन्यो। अनि जाँदै गर म बिस्तारै जान्छु, खै के हुन्छ होला र डाक्टरहरूले त बिमार बताउन नसकेको के होला र मलाई हुँदैन होला भने मैले आइना हप्ता दिन जति नै आइना ढेँडाइ गरेँ, तर सक्दै नसक्ने अवस्था नै भइसक्यो, गई जाने नै अवस्था भइसक्यो। अब चाहिँ जान्छु भनेर घिस्रिँदै घिस्रिँदै यहाँ आएँ। यहाँ आएको र मलाई राम्रो लाग्यो। राम्रो लागेपछि पवित्र म्यामले मेरो टाउकोमा शिरमा हात लगाएपछि दिनमा 3-4 खेप, रातमा 5-6 खेप भेट्ने बिमारले मलाई गर्दै गर्दै जाँदाखेरि एक खेप दुई खेप भेट्दै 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 भयो। हप्ता दिनसम्म एक खेपदेखि भेटेन, त्यहाँदेखि त भलचङ्ग ईश्वरले बनाइसक्नुभयो, मलाई निको बनाइसक्नुभयो। पहिला चिनिनँ, मैले जानिनँ, धेरै म गलेँ, बिमारले हिँड्न नसक्ने अवस्था भइसकेको थियो। तर पहिले आउनु पर्ने रहेछ, मेरै गल्ती हो। तर ईश्वरलाई धेरै धेरै धन्यवाद छ। अब यो हात खुट्टा फेरि मलाई जुन अगाडि साह्रो पर्ने मात्रै मैले बिमार बताएँ, शरीरमा सबै गाँठागुठी जम्मै गाँठागुठी थियो, त्यो सेको टुप्पा राख्ने ठाउँ थिएन। अनि यो पनि सोध्ने, अब यो अपरेसन गर्नु पर्यो भने नि यो मासु त चाल्ने नै हुने रहेछ, के गर्नु होला नि भने। अहिले त्यो गाँठागुठी कहाँ गयो के गयो छैन, मेरो शरीरमा केही गाँठागुठी पनि छैन। ईश्वरलाई धेरै धेरै धन्यवाद। अहिले गाँठागुठी पनि हराएर अहिले भलोचङ्ग परमेश्वर पिताले मलाई बनाइदिनु भएको थियो। खाना रुच्दैन थियो, खाना भन्ने खाँदैन थिएँ। मलाई मान्छेले नि भने लोभले त भात पकाएर खाँदिनस् मर्न आँटे कि भनेर भने, हो त मलाई जति लोभ त धन कमाउन मन छ, अनि अब लोभ त गर्नु पर्यो भने त्यतिकै त्यसै भन्दै हिँडेँ, हिँड्न सक्दैन थिएँ, बसिरहन्थेँ, धोक्र्यो बस्यो। अनि त्यतिकै त्यतिकै यहाँ आएपछि बिमार मेरो सबै भलोचङ्ग जाति बनाइसक्नुभयो। परमेश्वर पितालाई मैले पहिले चिनेको भएदेखि पहिल्यै म यति गर्ने थिइनँ होला। अहिले धेरै धेरै धन्यवाद छ ईश्वरलाई। अहिले चाहिँ यो शरीर गाँठागुठी, यो सुगर थियो, प्रेसर थियो, अहिले मैले सुगरको अब असारमा 2 वर्ष पुग्छ सुगरको दबाई गोली भने मैले ज्वरोको पनि खाएकी छुइनँ। अहिले काम गर्न म जे पनि म सक्ने आँट दिनुभएको छ परमेश्वर पिताले, हिँड्ने पनि शक्ति दिनुभयो। मलाई काम गर्ने आँट दिनुभएको थियो, नभए म गरी खाउँला भन्ने चाहिँ मलाई थिएन कि। अनि धेरै धेरै धन्यवाद छ। यहीँ पहिले आउनु परेको थियो, आउनु पर्ने रहेछ, तर मेरो नै धेरै नै गलेर आएँ र पनि मलाई ठिकै छ। अहिले मलाई भलोचङ्ग बनाइसक्नु भएको छ परमेश्वर पिताले, धेरै धेरै धन्यवाद छ। मेरो दबाईले तपाईँहरूलाई दबाई होस्, तपाईँहरूको दबाईले मलाई सम्पूर्ण मेरो परिवारलाई दबाई होस्।
अलि परिपक्व व्यक्तित्वहरूबाट हामीले सुन्यौँ, उहाँहरूले जीवन आफैले भन्नुभयो अझै छिटो चिन्नु पर्दो रहेछ भन्नुभएको छ। त्यसैले मैले यहाँ अझ धेरैभन्दा धेरै भाइ बहिनीहरूलाई पनि देखेको छु, हजुरहरूले धेरै छिटो ईश्वरले हजुरहरूलाई चुन्नुभएको छ। तपाईँहरू छिटो चुनिनु भएको छ, तर ढिलोसम्म हजुरहरूले ईश्वरको कार्य गर्नुहोला भन्ने हामी हजुरहरूमा आज इच्छा प्रकट गर्न चाहन्छौँ। यो हामी आज झापाको यो गौरीशङ्कर शाखामा हामी छौँ। हामी फेरि अर्को ठाउँमा पनि पुग्नुपर्ने हुँदाखेरि जस्तो अघि हाम्रो यहाँ खाना पाकिरहेको थियो, हजुरहरूले देख्नुभयो होइन, सबलाई भोक लागेको थियो, खानुभयो होइन सबैले, कोही छुट्नु भएको छ भने खानु होला एकछिनमा। तर जस्तो हामीले खाना खाइन्छ नि कहिलेकाहीँ कहिलेकाहीँ होइन, हामी सधैँ खाना खाइन्छ, बिहान बेलुकै खाइन्छ, अझ कतिले त 4-5 चोटि पनि खान्छन् दिनमा होइन। अनि त्यो खाना खाने बेलामा हाम्रो पेट खाली हुन्छ। हामीले जब खाना खान्छौँ नि, खाना खाने बेलामा, भात खाने बेलामा, दाल तरकारी खाने बेलामा त्यो सबै मिसाएर जब हामीले खान्छौँ नि, हामीले केही कुरालाई ध्यान दिनौँ। जब हामी खाना खान्छौँ, मैले त्यो ऋण तिर्नु थियो, मैले आज यता पानी लाउनु पर्ने थियो, म खेतमा, त्यो सोच्छौँ र हामी त्यो खाना खाइसके गर्छौँ नि। हामी खाना खाने बेलामा हामीले के गर्छौँ, मलाई खाना चाहिएको छ, म अगाउनु छ, किनभने म अगाएँ भने मैले काम गर्न सक्छु भन्ने हुन्छ नि होइन। त्यो खाना खाएपछि हामी के हुन्छौँ, हामी अगाउँछौँ। अनि हामी अगाएपछि हामीलाई त्यो खानाले जे दिनुपर्ने हो त्यो दिन्छ। अनि एकचोटि हामी खाना खान्छौँ, त्यो खानाले हामीलाई शक्ति दिन्छ होइन। त्यो ध्यान दिएर खायौँ हामीले, त्यो खानालाई मनैदेखि खायौँ भने त्यो हामीलाई जिउमा त्यसले पौष्टिक तत्त्वको रूपमा काम गर्छ। त्यस्तै ईश्वरका वचन छ नि, यो वचन सुन्ने बेलामा पनि ओहो मेरो घर गोरु फुत्क्यो कि मेरो गाई बाख्रा हेर्नु छ भन्ने ध्यान भन्दा पनि मैले वचन खानु छ भनेर हजुरहरूले आज खानुभयो भने नि यो वचनले भातको भन्दा लाखौँ गुणा काम गर्छ क्या। कसरी भन्दाखेरि बिहान खानुभयो दिउँसो भोक लाग्ला, राति खानुभयो फेरि बिहान भोक लाग्ला, तर यो वचन आज खानुभयो भने नि हामी अर्कोचोटि नआइन्जेलसम्म पनि तपाईँलाई भोकै लाग्दैन कि। त्यही वचनले तपाईँको जीवनमा शक्तिको रूपमा काम गर्छ। त्यसैले हजुरहरूमा अझै ईश्वरीय शक्तिलाई अझै भरिभराउ गरेर प्रसारण गरिदिनुहुनका निमित्त अनि आज यो जुन माहौल हामीलाई ईश्वरले दिनुभएको छ, यो माहौललाई जति पनि सर म्यामलाई देख्न रहर लाग्नुभएको थियो होला, सर म्यामको मुखबाट प्रत्यक्ष रूपमा वचन खान मन लागेको थियो होला, त्यो इच्छा आज कसले पुरा गर्नुभएको छ? ईश्वरले पुरा गर्नुभएको छ। उस ईश्वरको लागि एकचोटि जोरदार ताली बजाउँदै यही तालीका बिचमा हामी सबैका अग्रज अगुवा आदरणीय सर हजुरलाई म स्टेजको अग्रभागमा स्वर्गका वाणीहरू प्रसारण गरिदिनका निमित्त निम्त्याउन चाहन्छु। धन्यवाद।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँ। यस शोभाका आज शोभामय प्रमुख अतिथि यस वडाका वडा अध्यक्षज्यूलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। विशिष्ट अतिथि उहाँलाई पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरेर आज यसै शाखाका प्रमुख हाम्रो पवित्र म्यामप्रति पनि म हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। मैले पनि ईश्वर चिने र सद्मार्गमा हिँडेँ। ईश्वर वनमा नहुँदो रहेछ, मनमा हुँदो रहेछ। हिजोको दिनमा हामीले जातमा ईश्वर खोज्यौँ, धर्ममा ईश्वर खोज्यौँ। कहिले धर्ममा खोज्यौँ त कहिले जातमा खोज्यौँ, कहिले ठुट्टामा खोज्यौँ त कहिले बुट्टामा खोज्यौँ, कहिले आकाशमा खोज्यौँ त कहिले पातलमा खोज्यौँ, कहिले घाटमा खोज्यौँ त कहिले डाँडामा खोज्यौँ। तर यो मनले मानेन, ईश्वर त यो हृदयमा हुनुहुँदो रहेछ, मनमा नै ईश्वर हुनुहुँदो रहेछ भनेर बस यति मात्र भनेको हामीले विश्वास तपाईँहरूले गर्नुभयो, त्यो विश्वास गर्नुभयो र आज परमेश्वरलाई विश्वास गरिसकेपछि परमेश्वरले काम गरेर देखाउनु भयो र आज ईश्वर हुनुहुन्छ भनेर तपाईँहरू पनि हामी पनि यसरी एक भएर हिँडिरहेका छौँ। जसरी आज यो पवित्र मन्दिरभित्र पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र जनप्रति म प्रकाश दिवगरको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मैले पनि मेरो छोरीको जिन्दगी परिवर्तन भयो। जति आफ्नो छोराछोरीको लागि असाध्यै चिन्ता पीडा होइन, हरेक कुराको एउटा जिम्मेवार भइँदो रहेछ। जब छोरीको जिन्दगीले मोड लियो, परिवर्तन आयो मेरो छोरीको जिन्दगीमा होइन, शिरदेखि पाउसम्म ब्लड जम्ने बिमार थियो, त्यो बिमारबाट मेरो छोरीले मुक्त भइसकेपछि हामीले पनि यो काम गर्नुपर्छ, परमेश्वरलाई चिनाउनुपर्छ र हामी पनि हिँड्नुपर्छ भनेर तिनजनाबाट हामीले सुरुवात गरेका थियौँ। कास्कीबाट म्यामले मादल बजाउनुहुन्थ्यो र मैले हार्मोनियम बजाउँथेँ र हाम्रो छोरी सानो सूचना नाच्थिन्। तिनजनाबाट सुरुवात भएको आज कुन चाहिँ जिल्लामा छैन भन्नुपर्छ, हरेक जिल्लामा। हिजो त भनिन्थ्यो नि, हिजोको हिसाबले 14 अञ्चल 75 जिल्ला भनिन्थ्यो, आज त 77 जिल्ला भएको छ होइन। भन्दा धेरै राष्ट्रमा परमेश्वरको काम भइरहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, यदि तिमीले मलाई विश्वास गर्यौ भने उहाँले कर गर्नुहुन्न, कसैले पनि कर गर्नुहुन्न। आउनै पर्छ, नसुनी हुँदैन, नगई हुँदैन, नआई हुँदैन भन्नुहुन्न। यदि तिमीले मलाई विश्वास गर्यौ भने तिम्रो जिन्दगीले कोल्टे फेर्नेछ, नपत्याए एकचोटि मलाई विश्वास गरेर हेर। मैले त्यो विश्वास गरेँ, मेरो जिन्दगीले कोल्टे फेर्यो र आज म परमेश्वर हुनुहुन्छ, ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर हिँडिरहेको छु। आज 15 वर्ष भइसकेको रहेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड मलाई असाध्यै गर्व लाग्छ। मेरो परमेश्वरले बनाउनु भएको कसैलाई विभेद गर्नु भएन, चाहे धनी होस् चाहे गरिब होस्, मृत्यु एकै बाटो, एउटै बाटो छ। हेर्नुहोस् त, चाहे धनी होस् चाहे गरिब होस्, त्यो ब्लड बग्ने एउटै छ, चाहे उच्च जातको होस् चाहे तुच्छ जातको होस्, ब्लड एउटै छ होइन। यो पृथ्वीमा टेक्ने सबैलाई पृथ्वी एउटै पृथ्वी दिनुभएको छ। यो पृथ्वीमा चलिरहेको यो हावा अक्सिजन सबैले एउटै दिनुभएको छ, एउटै आकाशमुनि सबैलाई राख्नुभएको छ, एउटै पृथ्वीमा टेकाएर सबैलाई राख्नुभएको छ। परमेश्वरले विभेद गर्नुभएको रहेछ, विभेद गरेको त यहाँका मानिसहरूले विभेद गर्नुभएको रहेछ। त्यसैले आज गर्व लाग्छ मेरो पिताले, हाम्रो पिता कति महान हुनुहुन्छ जसले विभेद गर्नु भएन, सबैलाई आनन्दसँग प्रेम गर्नुभयो। हेर्नुहोस् त, धनी आज परमेश्वरले कसैलाई विभेद गर्नु, धनी मान्छेले बरु विभेद गर्नुभएको छ, यहाँका मान्छेहरूले बरु विभेद गर्नुभएको छ, तर परमेश्वरले विभेद गर्नुभएको छैन। हेर्नु त, परमेश्वरले हरेकलाई नाक यहीँ दिनुभएको छ, आँखा यहीँ दिनुभएको छ, कान यहीँ दिनुभएको छ, मुख यहीँ दिनुभएको छ, विभेद गर्नु। तँ चाहिँ अलिकति तुच्छ मानिस, तेरो मुख चाहिँ यता दिन्छु भनेर यता दिनुभएको छैन। तँ चाहिँ अलिकति उच्च जातको मान्छे, तेरो मुख चाहिँ म यहाँ दिन्छु भनेर दिनुभएको छैन। के गर्नुभएको छ त? सबैलाई एक समान प्रेम गर्नुभएको छ र भन्नुहुन्छ, तिमीहरूले आज तिमीहरूको जिन्दगीले परिवर्तन पाएको छ, तिम्रो जिन्दगीले कोल्टे फेरेको छ, किनकि जुन दिन मलाई चिन्यौ र रोमी 10:9 अङ्गीकार गर्यौ। त्यसैले यो नभन्नुहोस् कि सच्चाइ केन्द्र नेपाल एउटा यस्तो संस्था हो, हामीले नामकरण गरेको मात्रै हो। न हामी हिन्दू राम्रो भन्दै हिँडेका छौँ, न मुस्लिम राम्रो भन्दै हिँडेका छौँ, न बुद्धिस्ट राम्रो भन्दै हिँडेका छौँ, न क्रिस्चियन राम्रो भन्दै हिँडेका छौँ। हामीले के भनौँ, मानव मानव राम्रा छन्, मानव हुन सिक्नुपर्छ, मानवीय ढङ्गबाट चल्नुपर्छ, मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो भनेर यो सच्चाइ केन्द्र नेपालले भनिरहेको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले उहाँले भन्नुभएको छ, किनकि मैले तिमीलाई ज्योति बनाएको छु, डाँडामा बसालिएको सहर जसरी लुक्न सक्दैन, तिमी त्यसरी नै अन्धकारका ज्योति हौ। जब तिमी पुग्छौ त्यहाँ उज्यालोले छाउनेछ र अन्धकार हराउनेछ। जस्तै तपाईँले अन्धकारमा वर्षौंदेखि छोडेर गएको अन्धकार छ भने आएर फ्याट्ट लाइट बाल्नुहुन्छ भने तुरुन्तै अन्धकार हट्छ र उज्यालो आउँछ। तर त्यो अन्धकारले भन्छ कि म त यति वर्षदेखि जक्रेर बसेको अन्धकार हो, तैँले बत्ती बाल्ने बित्तिकै म कहाँ हट्छु भन्दैन, म बिस्तारै हट्छु भन्दैन। बत्ती बाल्यो कि हटिहाल्यो। परमेश्वरमा विश्वास गर्नुभयो कि तपाईँको हरेक समस्या, म त यति वर्षदेखि बसेको बिमारी हो, म त यति वर्षदेखि आएर यसलाई सताएको हो, म त यति वर्ष नै, ईश्वरलाई विश्वास गर्नुभयो, मन राख्न विश्वास गर्नुभयो भने हुन्न। फेरि मनदेखिको विश्वास गर्नुभयो भने ठ्याक्क जसरी बत्ती बाल्नुहुन्छ, प्याट्ट बत्ती बाल्दाखेरि झ्याट्ट उज्यालो हुन्छ नि, ठ्याक्क विश्वास गर्नुभयो, ठ्याक्क तपाईँले उद्धार पाइहाल्नुभयो, उद्धार पाइहाल्नुभयो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मलाई जातमा नखोज र मलाई धर्ममा नखोज, मलाई मन्दिरमा नखोज, मलाई चर्चमा नखोज, मलाई मस्जिदमा नखोज, मलाई गुम्बामा नखोज, मलाई सच्चाइमा पनि नखोज, किनकि म सच्चाइमा छैन, म त तिम्रो हृदयमा छु, तिम्रो आत्मामा छु। सच्चाइ त हामीले यहाँ महिमा गर्न बनाएको भवन हो। बस उहाँले कस्तो स्पष्टसँग भनिदिनु भएको छ कि म मन्दिरमा पनि छैन, म गुम्बामा पनि छैन, म चर्चमा पनि छैन, म मस्जिदमा पनि छैन, म सच्चाइमा पनि छैन। त्यहाँमा चाहिँ छ, अनि हाम्रो सच्चाइमा के अरे त्यहाँ चाहिँ छैन, हाम्रो सच्चाइमा छ भन्दिनँ म। जब तपाईँले आफ्नो मनलाई स्ट्रङ बनाउनु भयो, मनलाई पवित्रता तुलाउनु भयो, मनलाई एकदमै शुद्ध राख्नुभयो, तब त्यहाँ परमेश्वरको वास भइहाल्यो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा ईश्वर भन्नुहुन्छ, म मानिसले बनाएको मन्दिरमा बस्ने छैन, मैले बनाएको मन्दिर तिमीहरू हौ र तिमीलाई जिउँदो जिउँदो मन्दिरको रूपमा मैले तिमीलाई खडा गरेको छु र त्यो मन्दिरमा म बसेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर बहुत ठुलो महान हुनुहुन्छ। आज मानिसले तुच्छ ठान्नुहुन्छ अझै पनि। ईश्वर भन्ने बित्तिकै, परमेश्वर भन्ने बित्तिकै, येशू मसीह भन्ने बित्तिकै, आमेन भन्ने बित्तिकै यो काहीँ न काहीँ केही न केही हो है, यो अर्कै धर्मको हो, होइन नि। धर्म त मानिसले बनाएको, जस्तै स्वदेशी धर्म, विदेशी धर्म, यो त परमेश्वर मान्दो रहेछ विदेशी धर्म। आज तपाईँले नेपालमा देख्नुहोस्, ह्याप्पी भ्यालेन्टाइन डे भनेर मान्ने यो स्वदेशी हो कि विदेशी हो? यो ह्याप्पी भ्यालेन्टाइन डे मान्दा कसैले केही भन्नुहुन्न। यो केक काट्ने चलन स्वदेशी हो कि विदेशी हो? कसैले आज मानिसले आफ्नो यथार्थ भुलिसके र सब केकमा लागिसके मानिसहरू। त्यो चाहिँ विदेशी हो भन्नुहुन्न। हामीले ईश्वरलाई मान्नुहोस्, तपाईँ भलाचङ्गा हुनुहोस्, ईश्वर जातमा हुनुहुन्न, धर्ममा हुनुहुन्न भन्दाखेरि यो स्वदेशी र विदेशी हो। उहाँले लाएको कपडा स्वदेशीको विदेशीको अत्तो पत्तो थाहा छैन। उहाँले खाँदै गरेको घाँस स्वदेशबाट आएको छ कि विदेशबाट आएको छ अत्तो पत्तो छैन। उहाँले लगाएको घडी स्वदेशको हो कि विदेशको अत्तो पत्तो छैन। उहाँले लगाएको एउटा काँटा स्वदेशी हो कि विदेशी हो अत्तो पत्तो छैन। उहाँले लगाएको चस्मा स्वदेशी हो कि विदेशी हो अत्तो पत्तो छैन। उहाँले कानमा लगाएको रिङ मुन्द्रा, सुनको मुन्द्रा स्वदेशीको हो विदेशीको हो त्यो अत्तो पत्तो छैन। तर तपाईँ हामी एकजुट एक समुदाय बनेर परमेश्वरलाई मानौँ भन्दा यो त विदेशी धर्म हो, यो त विदेशको हो, यो हाम्रो होइन। यो जबसम्म हाम्रो सोच सानो रहन्छ, जबसम्म हाम्रो सोचमा ढक्कन लागिरहन्छ तबसम्म हामीले सर्वशक्तिमान परमपिता परमेश्वरलाई चिन्न सक्दैनौँ। त्यसैले मलाई भन्नुहुन्छ कतिले, होइन यो बाइबल चाहिँ पढेका छन्, बाइबलको कुरा नि गर्दा रहेछन्, अनि नभए त्यो के हो भन्नुहुन्छ कतिले। त्यसो भए अमेरिका जाने मान्छे सबै त्यही हुन् त? नेपाली गएका छन्, इन्डियन गएका छन्, मुस्लिम गएका छन्, बुद्धिस्ट गएका छन्, होइन नि। यो सोच हो। किनकि हामीलाई बाइबल पढ्ने अधिकार नै छ, रामायण पढ्ने अधिकार नै छ, भागवत पढ्ने अधिकार नै छ, यजुर्वेद पढ्नु, सामवेद पढ्नु, अर्थवेद पढ्नु, धुर्वेद पढ्नु, सामवेद पढ्नु, जोसुकै पढ्नुहोस्, त्यो भित्रबाट राम्रो चिज ल्याउनुहोस्, नराम्रो चिजलाई त्याग्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। जसरी मानिसले गजबको खसी किनेर ल्याउनुहुन्छ 30-40 हजार हालेर, होइन, 30,000, 20,000, 25,000, 15,000, होइन, ठुलो रकम हालेर उहाँले ल्याउनुहुन्छ। तर उहाँले के गर्नुहुन्छ, जुन जुन चिज खानु हो त्यो चिजलाई सेभ गरेर राख्नुहुन्छ, जुन जुन चिज नखाने हो त्यसलाई फ्याँकिदिनुहुन्छ। मैले 25,000 हालेर ल्याएको खसी भनेर त्यसको लादीसहित कसैले नै खानुहुन्न हो। त्यसैले शास्त्र, बाइबल, रामायण, भागवत गीता जोसुकै पढ्नुहोस्, तर त्यहाँभित्रको जुन कुराले तपाईँलाई खुसी मिल्छ त्यो कुरालाई एक्सेप्ट गर्नुहोस्, जुन कुराले तपाईँलाई खुसी मिल्दैन त्यसलाई एक्सेप्ट गर्दै नगर्नुहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। यो जमानामा, यो समयमा हाम्रो परमेश्वर वेद पढ्नेहरूसँग भन्दा वेदना पढ्नेहरूसँग खुसी हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वर, सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड। वेद पढ्नुहोस् नपढ्नुहोस्, तर कसैको वेदना पढ्नुहोस्, तपाईँ महान हो परमेश्वरको नजरमा। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामीलाई ओडाले, नगरले पहिला पहिला चाहिँ जुन हेर्ने दृष्टिकोण फरक थियो हामीपट्टि, होइन होला, त्यस्तै खालका गलत कुराहरू, गलत कन्सेप्टहरू लगिदिने, गलत कुराहरू अरूले खानामा विष घोल्ने मान्छे भन्दा नि कानामा विष घोल्ने मानिसहरू भइदिने, सूचीकृत गर्न पठाउँदा पनि अनेक खालका बहाना गरेर नगरिदिने, त्यस्ता खालका प्रविधि थिए। तर अहिले उहाँहरूले नै बुझ्नु भएछ। अनि त्यस्तो सच्चाइ केन्द्र नेपाल छ भने वडामा लो तपाईँहरू सूचीकृत गर्न आइहाल्नु त, यहाँ भोलि कसैले केही दुःख देलान् तपाईँलाई, कसैले तपाईँलाई गाह्रो साह्रो पार्लान्, अप्ठ्यारो पार्लान्, मेरो वडामा भएको कुरालाई त सबैलाई मैले सम्मान गर्नुपर्छ। यदि तपाईँको केन्द्र छ भने केन्द्रबाट के के कागजपत्र ल्याउनुपर्छ, कागजपत्र लिएर आएर यहाँ सूचीकृत गरेर तपाईँहरू पनि ढुक्क भएर बस्नु त, अरू जस्तै तपाईँ पनि खुसीमा बाँच्नु पाउनुपर्छ भन्ने वडा अध्यक्षहरू, नगरपालिकाका मेयर साहबहरू, उपमेयर साहबहरू धेरै हुनुहुन्छ अहिले यो समयमा। यो समयमा एकदमै गर्व लाग्छ अहिले मलाई, यो कुरामा असाध्यै गर्व लाग्छ र मलाई विश्वास छ हाम्रो यहाँ सूचीकृत भइसके जस्तो लागेको छ, भइसकेको छ, बाँकी छ, पक्कै पनि बाँकी छ भने हाम्रो वडा अध्यक्षले सहयोग गर्नुहुन्छ, हामीलाई सपोर्ट गर्नुहुन्छ भने हामीले विश्वास लिएका छौँ। किनकि आज जसले हामीले के भन्न खोजिरहेका छौँ भन्दा ईश्वर कुनै धर्मको नहुँदो रहेछ, ईश्वर कुनै जातको नहुँदो रहेछ, ईश्वर कसैको पेवा नहुँदो रहेछ। ईश्वर जसले संसारका मानिसले के भन्नुभयो भन्दाखेरि पैसा हुनेहरू आऊ, अलि सफा सुग्घर भएर आऊ, मनिर आउँदा शुद्ध, मतलब बाहिरी शरीर शुद्ध भएर आऊ भन्नुहुन्छ। तर हाम्रो परमेश्वरले के भन्नुहुन्छ भने हे थाकेका हो, हे बोझले दबिएका हो, हे न्याय नपाएका हो, मनिर आओ र उद्धार पाऊ, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुहुन्छ। त्यसैले मलाई विश्वास छ छिटोभन्दा छिटो तपाईँले पनि होइन यो ठाउँमा रहेर म हाम्रो आजको प्रमुख अतिथि हाम्रो वडा अध्यक्षज्यूलाई पनि म के भन्न खोजिरहेको छु भन्दाखेरि यी सबै तपाईँको जनता हुन्। तपाईँलाई हाम्रो यो वडाको अभिभावक हजुर हुनुहुन्छ, किनकि उहाँहरूलाई रक्षा सुरक्षा राख्ने तपाईँको पनि दायित्व हुन्छ होइन। यहाँ यो वडामा के भइरहेको छ, कुन ठाउँमा के भइरहेको छ, पक्कै पनि तपाईँलाई जानकार हुनुहुन्छ, जानकारी तपाईँलाई छ होइन। त्यसैले कुन काम राम्रो छ, कुन काम नराम्रो छ, त्यो कुरालाई तपाईँले छुट्याउन सक्नुहुन्छ भन्ने कुरा हामीलाई विश्वास, एकदम पूर्ण विश्वास छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज मैले अघि पनि भनिसकेँ, आज मलाई असाध्यै गर्व लाग्छ। हिजोको दिनमा हुँदैन, यस्तो पनि होला, यस्तो विदेशी धर्म होला, यस्तो होला, पछि गएर यस्तो होला भन्नेहरूले पनि आज बुझ्नुभयो होइन। बुझेर ओहो यो त राम्रो चिज रहेछ, आज मेरा वडाका, मेरा नगरका, मेरा देशका जनताहरू खुसी छन् भने जनताको खुसी नै मेरो खुसी हो भनेर आज हरेक ठाउँ ठाउँमा हामी लगभग लगभग धेरै ठाउँमा पुगेका छौँ। देश दौडामा छौँ हामी। अस्ति मात्रै हामी पश्चिम सकेर आएका छौँ। हाम्रो अहिलेको तयारी भनेको पूर्वको छ होइन। हामीले पश्चिममा यति राम्रो त्यहाँको प्रदेश सांसद हैन, त्यहाँका माननीय मन्त्रीहरू, त्यहाँका मेयर साहबहरू, उपमेयरहरू अनि त्यहाँका वडा अध्यक्षहरूले यति साथ सपोर्ट समर्थन गर्नुभयो, उहाँहरूप्रति पनि उच्च सम्मान उच्च नमन व्यक्त गर्न चाहन्छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद। अझै एउटा कार्यक्रम छ उता, हामी उता पनि धुलाबारी पनि पुग्नुपर्ने छ भन्दै मैले लामो समय लिन चाहिनँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। मेरो एउटै रिक्वेस्ट के छ भने आजको प्रमुख अतिथिलाई यो ठाउँमा बस्न अलि अस्तव्यस्त भयो होला जस्तो छ, यदि तपाईँको मनमा आयो भने, कि तपाईँको हृदयमा त्यो चिजले बास गरेछ भने यो सच्चाइ परिवारलाई पनि के खालको समस्या छ, यो पनि तपाईँकै जनता हो होइन, यो के खालको समस्या छ बुझिदिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिँदै हजुरहरूबाट म ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
साथसाथै अब भने फेरि वचनकै समय रहेको छ। हामी सबैका अग्रज अगुवा हुनुहुन्छ आदरणीय म्याम हजुरलाई म स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद मसीह येशूको नाममा।
धन्यवाद गर्छु जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सबैजनाले जोरदार तालीले सम्मान गर्ने यस्तो महान शक्तिशाली जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभाध्यक्ष हाम्रो पवित्रा म्याम हजुर, यसै शाखामा अहोरात्र खटिनुहुने सम्पूर्ण लिडर जनहरू र आजको यसै महिमाको प्रमुख अतिथि यसै वडा प्रमुख हाम्रो सर हजुर, विशिष्ट अतिथिज्यू लगायत विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत यहाँहरू सबैलाई शिर झुकाएर नमस्कार गर्न चाहन्छु र धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको योजना, पिताजीको इच्छा हैन, यस स्थानमा पनि परमेश्वरले आज उहाँको महिमाको लागि बोलाउनु भयो। हामी सबैलाई परमेश्वरले चुन्नुभयो। उहाँको यो सामर्थ्यको लागि, यो महिमाको लागि अनगिन्ती धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। हैन, परमेश्वर जान्नुहुन्छ कसलाई के खाँचो छ, परमेश्वर जान्नुहुन्छ कसलाई के जरुरत छ, परमेश्वर जान्नुहुन्छ कसलाई कुन कुराले असर गरेको छ, परमेश्वर जान्नुहुन्छ कुन असरको तत्त्वलाई कसरी भगाउनुपर्छ, हटाउनुपर्छ। यो सब कुरा कसले जान्नुहुन्छ? हाम्रो महान अनुकारी पिता परमेश्वरले जान्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमात्मामा मन लगाउँछौँ, उहाँको काममा विश्वास गर्छौँ, उहाँसँग मन लगाउँछौँ त उहाँको पुरा महिमा आशिष हाम्रो जीवनमा प्रकट भइसकेको छ। धन्यवाद पिता, भइसक्यो, हजुरले काम गरिसक्नुभयो, हजुरको तर्फको महिमा प्रकट भइसक्यो। परमेश्वर हजुर जान्नुहुन्छ। जब परमेश्वरलाई धन्यवाद गर्नुहुन्छ, उहाँको काममा विश्वास गर्नुहुन्छ, तब परमेश्वरले अरू आँटेको चिताएको भन्दा पनि ठुला ठुला काम परमेश्वरले गरिसक्नु भएको छ, दिइसक्नु भएको छ। त ईश्वर आत्मा हुनुहुन्छ, उहाँ शरीर भए पो धर्म जातमा परिवर्तन गर्नु, विखण्डन गर्नु, ईश्वर त आत्मा हुनुहुन्छ, देखिँदैन त उहाँको न जात छ न धर्म छ, हैन? कि परमेश्वर त आत्मा हुनुहुन्छ, देखिँदैन तर काम छ। जसरी हावालाई देखिँदैन तर हावा छ, करेन्ट देखिँदैन तार देखिन्छ, भित्रको करेन्ट देखिँदैन तर करेन्ट छ। त्यस्तै त परमेश्वर देखिनुहुन्न, यो जगत देखिन्छ तर चलाउने ईश्वर देखिनुहुन्न। हामी मानिस देख्छौँ तर मानिसभित्र विराजमान भएको ईश्वरलाई देख्दैनौँ। जो देखिँदैन त्यो शाश्वत सत्य छ, जो देखिन्छ त्यो एक दिन नष्ट भएर जान्छ। यो शरीर एक दिन ढल्छ, यो भवन एक दिन नष्ट हुन्छ, यो देखिएको जो चिज छ एक दिन यो नाश भएर जान्छ। तर जो देखिँदैन, जो चलाउनेवाला छ त्यो कहिल्यै नाश हुँदैन। त्यसैले हामीले गरेको विश्वास पनि कहिल्यै नाश हुँदैन।
हिजोको दिनमा देखेको चिज वस्तुमा पुकार गरेका थियौँ, ऊ नष्ट हुन्थ्यो। हाम्रा पुकार, हाम्रा बिन्तीहरू, हाम्रा जीवनका हरेक खुसीहरू पनि नाश भएका थिए। तर आज अविनाशी परमेश्वर, अदृश्य परमेश्वरमा पुरा मनदेखि विश्वास गरेका छौँ, परमेश्वरलाई धन्यवाद गरेका छौँ। 1000% काम प्रकट परमेश्वरले गरिसक्नुभयो होइन। हाम्रो दुईजना म्याम हजुरहरूले अघि गवाई बताउनुभयो, एकजना आमा, एकजना दुवैजना आमाहरूले गवाई बताउनुभयो। म हिँड्न सक्थिनँ, म चल्न सक्थिनँ, एकदमै गाह्रो अवस्थामा थिएँ। त एकदमै आउन पनि धेरै आपत कठिनाइ अवस्थामा आएको थिएँ। जब परमेश्वरको वचन खाएँ तब मैले उति बेला उद्धार पाएँ। आउँदा दुःख गरेर आएको थिएँ, जाँदाखेरि म आफै हिँड्न सक्ने, जान सक्ने परमेश्वरले बनाउनु भयो। परमेश्वरमा तागत छ, परमेश्वरमा महिमा छ, परमेश्वरमा शक्ति छ। परमेश्वरमा भएको शक्तिलाई आफ्नो जीवनमा प्र्याक्टिकल गर्नु छ। उहाँको सङ्गतमा रहन्छौँ, उहाँको नजिक रहन्छौँ त उहाँको आशिष हाम्रो जीवनमा प्रकट भइसक्यो। धन्यवाद पिता, भइसक्यो, तपाईँले काम गरिसक्नुभयो। त्यसैले हामीलाई हाम्रा गुरुले नै भन्नुभएको छ, यदि जीवनका रोग, समस्या, ऋण, डर, त्रास, घरको अशान्ति, सम्बन्धमा मनमुटाव छ भने, ती समस्याको जरोलाई सुकाउनु छ भने, ती समस्यालाई हटाउनु छ भने, ती समस्याको मूललाई सुकाउनु छ भने परमेश्वरमा विश्वास राख। परमेश्वरमा विश्वास राखे यी सबै समस्या चट्टै परमेश्वरले हटाइसक्नुभयो। उहाँसँग विश्वास राख्नुभयो, उहाँसँग आशा गर्नुभयो, उहाँसँग माग्नुभयो। भन्नुभएको छ, माग त तिमीहरूले पाउनेछौ। हिजोको दिनमा कर्म गर तर फलको आश नगर। परमेश्वरमा हामीले मागेका छौँ, फल पनि तुरुन्तै आँखोदेखि परमेश्वरले प्रकट गरिसक्नु भएको छ। कहाँ के जरुरत छ, कसको जीवनमा के आवश्यकता छ, हामीले भन्नभन्दा पहिले, हामीले बोल्नुभन्दा पहिले हाम्रो परमेश्वर जान्नुहुन्छ। त्यसैले उहाँले आत्माका ढोका खोलेर आशिषको वर्षात गराइसक्नु भएको छ। त परमेश्वरलाई यसको लागि पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जब धुलोहरू होइन, यी एकदमै बाटोमा या बारीमा खेतमा भएका धुलोहरू जबसम्म पानी पर्दैन तब मै हुँ भनेर टिनमाथि, घरको छानामाथि, रुखका पात पातमा मै हुँ भनेर ठुलो बनेर माथि माथि बसेको हुन्छ, माथि माथि ढाकेर बसेको हुन्छ। तर जब पानीको वर्षात हुन्छ तब त्यो के हुन्छ? खोला बनेर, तब त्यो के हुन्छ? नदी बनेर निस्केर भाग्नुपर्छ, जानुपर्छ। तब त्यो रुख बिरुवा नै छ्वाङ्ग हुन्छ, टिनहरू पनि सफा हुन्छ। त्यस्तै जब जीवनमा समस्याका धुलाहरू आएको हुन्छ, वचन रूपी यो परमेश्वरको पानी लिनुभयो त सबै समस्यालाई परमेश्वरले पानीले पखाले चाहिँ अहिले भर्खरै मै हुँ भनेर ठुलो हो, तभन्दा म ठुलो भनेर त्यो जति पनि ठुलो बनेर बसेको त्यो चिजलाई परमेश्वरले पैताला मुनिको धुलो बनाएर हटाइसक्नुभयो। परमेश्वरमा संसारको स्कुलमा जान्छौँ त उमेरको मात्रै जानुहुन्छ, तर ईश्वर परमात्माको महिमामा आएका छौँ। वृद्ध बुढा आमा बुवा हुनुहोस्, चाहे भर्खरै बोल्दै गरेको बच्चा हुनुहोस्, चाहे पेटमा भएको बच्चा हुनुहोस्, सबलाई परमेश्वरले यो स्वर्गको विश्वविद्यालयमा सबैलाई भर्ना गरेर स्वर्गको शिक्षा परमेश्वरले दिइरहनु भएको छ। सबको द्वारा परमेश्वरले काम गर्नुहुन्छ। सानो बच्चालाई पनि परमेश्वरले काम गर्नुभएको हुन्छ। त्यसैले पिताले भन्नुभएको छ, बालकको जस्तो हृदय बनाएर मसँग आयो भने तिमीहरूले मेरो राज्यलाई देख्न पाउनेछौ, तिमीले मेरो राज्यमा एकदम टिक्न पाउनेछौ, अडा रहन पाउनेछौ, खडा रहन पाउनेछौ। बालकको मन के हुन्छ त? एकछिन अगाडि झगडा गर्छन् अनि एकछिन पछाडि फेरि उहीसँग गएर मिलिहाल्छ। त्यो झगडा, त्यो कुरा उनीहरूमा इगो हुँदैन, उनीहरूमा राग हुँदैन, उनीहरूमा रिस हुँदैन, क्षमा गरिहाल्छन्। त आएर कुरा लाउँछन्, फलानुले पिट्यो, यस्तो गर्यो, उस्तो गर्यो। तब आमा बुवाले भन्नुहुन्छ उसँग नजाऊ है, उसँग नखेल है भन्नुहुन्छ। तर एकछिनपछि गएर उहीसँग त्यो सबै खराबी भुलेर खेलिसकेको हुन्छ। त्यस्तै परमेश्वर पिताले हामीलाई पनि भन्नुभएको छ, सबै संसारका रिस, राग, क्रोध, घमण्ड, आरी, जालेसी सबै चिजलाई तिमीले बिर्स। ती सब खराबी, अरूको खराबी हेर्ने, यी सबै अरूलाई औलो ठडाउने, अरूलाई दोषी लगाउने, अरूको चियो चर्चो गर्ने, अरूलाई नराम्रो देख्ने, अरूको सराप गर्ने, अरूको कुभलो चिताउने, यो सबै बानीलाई बिर्सिदेऊ, हटाइदेऊ, फालिदेऊ। यो चिजले तिमीलाई फाइदा गर्दैन, यो चिजले तिमीलाई असर गर्छ, आफैलाई नोक्सान गर्छ, आफ्नै मन खराब हुन्छ। जब मन खराब हुन्छ, मानिसको सबैभन्दा मूल भनेको मन हो। मन खराब हो त सबै खराब हुन्छ। त मन खराब गराउनलाई अरूको कमजोरी, चियो चर्चो, खराबी, कुरा काट्ने, निन्दा गर्ने, गलत देख्ने, तुच्छ पार्ने, हैन, घमण्ड गर्ने, मपै भन्ने, अरू मान्छे होइन म मात्रै मान्छे हो भन्ने यस्ता धारणाहरूलाई जति अलग गर्यो त्यति तपाईँ सुखी मान्छे हो, त्यति तपाईँ सभ्य मान्छे हो, त्यति तपाईँ आनन्दित साथमा जिउन सक्ने मान्छे हो। यो सबै हटाउनलाई ईश्वरको सहायता चाहिन्छ। परमेश्वरको आत्मा आयो, यो सबै खराबी हटिसक्यो। हट भनेपछि चट पारिसक्नुभयो कसले त? हाम्रो पिता परमेश्वरले। त्यसैले परमेश्वर हामीसँग हुनुहुन्छ भने कुनै रोग, कुनै समस्या, कुनै संसारका नराम्रा खराबी समाचार, कसैको निन्दा, कसैले गरेका रिस, यो चिजले तपाईँलाई कुनै असरै गर्न सक्दैन। किनकि परमेश्वरले हामीलाई हल्लाउनै नसक्ने राज्यमा राख्नु भएको छ। संसारको कुनै कुराले पनि तपाईँको मनलाई हल्लाउनै नसकोस्, ताकि तपाईँको मन प्रगाढ भएर परमेश्वरमा बढ्दै जाओस्, बढ्दै जानु, उत्साहित हुँदै जानु, पितासँग माग्दै जानु, मलाई उत्साहित गराउनु, मलाई सहन सक्ने क्षमता दिनु, मलाई बलियो बनाउनु, दरिलो बनाउनु, मलाई चलाउनु, मलाई तपाईँले सिकाउनु, मलाई डोर्याउनु, के बोल्नु पर्ने, के सुन्नु पर्ने, के खानु पर्ने, के नखानु पर्ने, के गर्नुपर्ने, के नगर्नुपर्ने, सब कुरा स्वयं तपाईँले सिकाउनु पिता। मेरो सारा जीवन तपाईँकै बलियो अनि शक्तिशाली हातमा सुम्पेको छु। तपाईँले त बिग्रेको पनि सच्याउन सक्नुहुन्छ, गाह्रो परिस्थितिलाई पनि सहीसँग सजिलोसँग आँखाको अगाडि काम तपाईँले प्रकट गरिसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्नुभयो, अहिले भर्खरै तुरुन्तै परमेश्वरी काम गरिसक्नुभयो। त्यसैले परमेश्वरमा बढ्नु, परमेश्वरमा उत्साहित हुनु, परमेश्वरको वचनलाई पुरा मनले पुरा विश्वास गर्नु। ईश्वर तपाईँसँग हुनुहुन्छ। जब परमात्मा हाम्रो साथमा हुनुहुन्छ तब हामीलाई असर गर्ने तत्त्व कुनै चिज हुनै सक्दैन। जसरी एउटा रुखलाई हेर्नुहोस्, त्यो रुखको सम्बन्ध जमिनमा छ, माटोमा छ, त्यो दिनरात बढ्छ, तब त्यो बढेर फुल्छ, फल्छ, त्यो वृद्धि हुन्छ, विकास हुन्छ। त्यस्तै हाम्रो सम्बन्ध हाम्रो पितासँग छ, हाम्रो विश्वास हाम्रो पितासँग छ। हाम्रा जीवनमा पनि आशिषका फुल, आशिषका फल येशूमा प्रकट भइसकेको छ। परमेश्वर कोही जात परिवर्तन गरेर, धर्म परिवर्तन गरेर प्राप्त गर्न सकिँदैन। जात र धर्मबाट पाइन्थ्यो भने हिजोकै दिनमा हामीले कति जातबाट खोज्यौँ, धर्मबाट खोज्यौँ, पाएनौँ, किनभने त्यो चिजमा छँदै छैन, खोजेर पाइँदैन। तर परमेश्वर त हामीसँग हुनुहुन्छ, हामीभित्र हुनुहुन्छ। भित्रै भएको ईश्वरमा खोज्नुभयो भने सुख, शान्ति, समृद्धि, स्वस्थ जीवन, स्वस्थ धन, स्वस्थ सम्पत्ति, स्वस्थ विचार, स्वस्थ सोचहरू सब कुरामा परमेश्वरले आशिष दिइसक्नु भएको छ। अरू महिमा, अरू उद्धार, अरू सुधारको काम परमेश्वरले गरिसक्नु भएको छ। त्यसैले ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मा पिताका यिनै वचन भएर यहाँहरू सबैको दिलमा, दिमागमा, घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सबै क्षेत्रमा परमेश्वरले स्वर्गका डाइरेक्ट आशीर्वादको वर्षात गराइसक्नुभयो भन्दै यहाँहरू सबैलाई रोगी हुनुहुन्थ्यो भने निरोगी भएर जान सक्ने, डरमा हुनुहुन्थ्यो भने ह्यापको साथमा अगाडि बढ्न सक्ने, चिन्तामा हुनुहुन्थ्यो भने शीतलता र आनन्दमा बढ्न सक्ने परमेश्वरले तुल्याइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु पिता। येशू मसीहको नाउँमा यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दै आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो रञ्जन बाबुलाई पनि धेरै धेरै पिताको आशीर्वाद, महिमा र ईश्वरमा अरू बढ्ने प्रेरणा, चाहत, बुद्धि, ज्ञान पनि परमेश्वरले हालिसक्नुभयो भन्दै यहाँहरू सबैबाट बिदा हुने अनुमति माग्दै परमेश्वरलाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरको अरू महिमा, अरू उत्साहित जीवन पिताले दिइसक्नुभयो। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
सर हजुर म्याम हजुरको वचन हामीले खाइसक्यौँ र अबको लागि पनि आजका प्रमुख अतिथि हुनुहुन्छ हामी माझ आदरणीय राम कडेलज्यू, वडा नम्बर 2 का वडा प्रमुख हुनुहुन्छ। आदरणीय सर हजुरलाई आफ्ना छोटा मिठा मन्तव्य राखिदिनुको लागि स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। ईश्वरलाई धन्यवाद म येशूको नाउँमा।
यो सच्चाइ केन्द्र नेपालले आयोजना गरेको यस कार्यक्रमका अध्यक्ष पवित्र गुरुङज्यू, केन्द्रबाट पाल्नुहुने प्रमुख उपप्रमुखज्यू, नेकपा एमाले प्रदेश समिति सदस्य शिवराज भण्डारीज्यू, देशभरिबाट पाल्नुहुने सबै केन्द्रका प्रमुख अतिथिज्यूहरू र यहाँ उपस्थित सबै आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई स्वीकार्नुहोस् मेरो अभिवादन नमस्कार। सर्वप्रथम त यो कार्यक्रमको भव्य सभ्य सुसम्पन्न भइसकेको छ र पनि यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। साथै यहाँ देशभरिबाट आउनुहुने सबै अतिथिज्यूहरूलाई यो वार्ड नम्बर 2 मा म हार्दिक स्वागत पनि गर्छु। र विशेषतः सच्चाइ केन्द्र नेपालको बारेमा मैले पनि भर्खरै थाहा पाएँ, सुने। यो मलाई लाग्छ 13-14 गतेतिरको कुरा हो। यो बारेमा मलाई केही पनि जानकारी पनि थिएन, यो संस्था के हो भन्ने कुरा थाहा पनि थिएन। मैले निकै बुझ्ने सोध्ने प्रयास गरेँ, तथापि मैले यो संस्थाको बारेमा धेरै जानकारी प्राप्त गर्न सकेको थिइनँ। र आज यस कार्यक्रम मार्फत केही कुराहरू यो सच्चाइ नेपाल केन्द्र नेपालको यो कार्यक्रमको मार्फत केही कुराको मैले जानकारी पनि प्राप्त गरेको छु। र यो केन्द्र विशेष गरेर यो गौरीशङ्कर बस्तीमा स्थापना भएको छ। यो बस्ती सबै क्षेत्रबाट यो वार्डमा पछाडि परेको बस्ती, शिक्षा, स्वास्थ्य, सामाजिक चेतनादेखि लगेर हरेक कुरामा चाहिँ अलिकति हामी विकासकै गतिमा पनि अलिकति पछाडि छ। र यसलाई तपाईँहरूले एउटा केन्द्र मानेर यो संस्थाको यहाँ स्थापना गर्नुभएको छ। पक्कै पनि यसले विभिन्न माध्यमबाट यहाँका मानिसहरूमा, चाहे त्यो धर्मको नाममा होस्, चाहे त्यो उपचारको नाममा होस्, चाहे अन्य सामाजिक गतिविधिको नाममा, जसरी पनि यो क्षेत्रका चाहिँ मानिसहरूले पक्कै पनि चेतनाका कुराहरू, ज्ञानका कुराहरू, सेवाका कुराहरू चाहिँ पक्कै पनि प्राप्त गर्नुहुनेछ। योसँग हामी जोडिएर जाने कुरा आगामी दिनमा सच्चाइ केन्द्रको के कस्ता गतिविधिहरू हुन्छन्, सच्चाइ केन्द्रले यहाँका मानिसहरूप्रतिको एउटा चाहिँ दृष्टिकोण, यहाँहरूको कार्यशैली, यहाँहरूका चाहिँ विचार भावनाहरू कसरी अगाडि बढ्छन् भन्ने कुरालाई मुख्य रूपमा ती कुराहरूले चाहिँ यो केन्द्रप्रतिको हेर्ने दृष्टिकोण चाहिँ निर्धारण हुन्छ जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा हामी जुनसुकै माध्यमबाट अगाडि बढ्यो भने हामीले चाहेको, हामीले सोचेको भनेको समाजलाई रूपान्तरण गर्ने, समाज सुधार गर्ने, समाजमा चेतना ल्याउने र समाजको चाहिँ विकास गर्ने हाम्रो उद्देश्य रहन्छ। चाहे त्यो संस्थागत रूपमा कुनै संस्थाहरू जोडिएर आए पनि, चाहे त्यो चाहिँ सरकारको कुनै निकायबाट आए पनि, हामीले मुख्य केन्द्रबिन्दु यहाँको चाहिँ नागरिकहरूलाई चाहिँ हामीले राखेका छौँ र त्यो कुरामा तपाईँ हामी जोडिएर जाने कुरामा आगामी दिनमा चाहिँ हामी जोडिएर जान सक्ने सम्भावना चाहिँ यहाँका गतिविधिहरूले देखाउने चाहिँ र हुनेछ भन्ने कुरा मैले यहाँलाई निवेदन गर्न चाहेँ। र अहिलेसम्म जनमानसमा जुन प्रभाव परेको छ, म यो कुरा पनि अलिकति जोड्न चाहन्छु। यो संस्थाप्रतिको एउटा जुन यहाँको आम मानिसको एउटा बुझाइ एउटा अहिले चाहिँ त्यस्तो नकारात्मक चाहिँ बुझाइ छैन।
यो संस्थाले यहाँ राम्रै गतिविधि गरिरहेको छ भन्ने कुरा उहाँहरूले आम रूपमा बुझ्नुभएको छ। यसलाई निरन्तर रूपमा अगाडि बढाएर लिएर जानुहोला। त्यसले पक्कै पनि यो संस्थाले भोलि आगामी दिनमा अझै बृहत रूप लिएर जानेछ र यहाँ सबै मानिसहरूलाई जोडेर जाने सक्ने एउटा वातावरण चाहिँ निर्धारण हुनेछ। र अब यो 2 नम्बर वार्ड विशेष रूपमा यो धार्मिक दृष्टिकोणबाट, सङ्घ संस्थाको दृष्टिकोणबाट यसको आफ्नै वैशिष्ट्य रूप छ। यो संस्था यहाँ स्थापना भएर आज चाहिँ औपचारिक रूपमा उद्घाटन हुँदै गर्दा यो वार्डको 25औँ एउटा धार्मिक संस्थाको रूपमा अथवा यो संस्थाको रूपमा चाहिँ स्थापना भएको छ। यो सँगसँगै हाम्रो वार्डमा विभिन्न धार्मिक सङ्घ संस्थाहरू छन्। यहाँ चर्च छ, मन्दिरहरू छन्, गुम्बाहरू छन्। त्यो दृष्टिकोणबाट भद्रपुरमा सबैभन्दा बढी धार्मिक संस्थाहरू भएको वार्डको रूपमा यो वार्डलाई चिनिन्छ। त्यसमा अर्को एउटा संस्था तपाईँहरूले यहाँ स्थापना गर्नुभएको छ। यसले हाम्रो यो वार्डलाई अझै धार्मिक भावनाबाट, दृष्टिकोणबाट र एउटा धार्मिक विचारसँग जोडिएर जाने कुरामा तपाईँहरूले अझै थप गरिदिनु भएको छ। त्यसको लागि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन्छु। र सँगसँगै विशेष गरेर अब वार्डमा तपाईँहरूको यसलाई सूचीकृत गर्ने, वार्ड नगरमा सूचीकृत गर्ने कुरा अघि राख्दै हुनुहुन्थ्यो। यो सूचीकृत गर्ने कुरामा चाहिँ तपाईँहरूसँग भएका चाहिँ जुन डकुमेन्टहरू छन् त्यो लिएर आउनुभएको खण्डमा र यसलाई चाहिँ तपाईँहरूको डकुमेन्ट, आधिकारिक डकुमेन्टहरू चाहिँ दर्ता गरिसक्नु भएको छ, अरू पालिकाहरूमा, अरू वार्डमा गरिसक्नु भएको छ। त्यसलाई नै आधार मानेर हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा बसेर सल्लाह गरौँला। त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढ्ने कुरा यहाँलाई यति कुरा गर्दै आज अत्यन्त व्यस्त दिन थियो। म यहाँ आएर चाँडै निस्किएर जान्छु, यसो केही कुराहरू चाहिँ राखेर म निस्किहाल्छु भनेर आएको थिएँ। यहाँ बस्दै जाँदाखेरि अलिकति यहाँको जुन गतिविधि माहौल छ त्यसले अलिक सुनौँ भन्ने एउटा भावना पनि जागृत गरायो। त्यो कारणले गर्दा अब एक दुईवटा कार्यक्रमहरू मैले छोड्नुपर्ने अवस्था छ। तथापि यो केन्द्रको सफलताको र अझै यो संस्थाले उन्नति प्रगति गर्दै जाओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
मन पवित्र भयो भने लोटामै छ गङ्गा। मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजनी वचन गवाई सुन्दा भयौँ भला
यति बेला आजका वडा अध्यक्षज्यूलाई सर हजुर म्याम हजुरबाट मायाको चिन्ह साथै दोसल्ला उडाएर सम्मान गरिसक्नु भएको छ।
छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन।
त्यसै गरी मायाकै चिनो प्रदान गरिदिनुको लागि साथै दोसल्ला उडाएर सम्मान गरिदिनुको लागि आदरणीय शिवराज भण्डारीज्यूलाई स्टेजको अग्रभागमा निम्त्याउन चाहन्छु। सर हजुर म्याम हजुरबाट मायाको चिनोको साथ यहाँबाट उहाँहरू ससम्मान विदाई हुँदै हुनुहुन्छ। त्यसै गरी यस शाखाको तर्फबाट पनि सर हजुरहरूलाई फेरि पनि हामी आभार प्रकट गर्न चाहन्छौँ।
घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर
ईश्वरलाई धन्यवाद। सर हजुरहरूलाई फेरि पनि प्रोग्रामहरूमा देखिरहन पाऊँ, ईश्वरीय मार्ग भजन मण्डल सच्चा केन्द्रसँग जोडिरहेको देख्न पाऊँ। अब भने यसै शाखाका प्रमुख आजका सभापति पवित्र गुरुङज्यूको तर्फबाट र प्रमुख अतिथिज्यूको तर्फबाट आदरणीय सर हजुर र म्याम हजुरलाई मायाको चिनो प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई खादा तथा दोसल्ला लगाएर सम्मान गरिदिनुको लागि आजका प्रमुख अतिथिज्यू साथै पवित्र म्याम हजुरलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ईश्वरलाई धन्यवाद।
तिमी परम धाम, तिमी नै हौ माता पिता, तिमी परम धाम। जगतैमा ठुलो रहेछ ईश्वर तिम्रो काम, ईश्वर
ईश्वरलाई धन्यवाद। हजुरहरू यथास्थानमा आसन ग्रहण गर्न सक्नुहुन्छ।
वनमा होइन,
यहाँलाई हृदयदेखि धन्यवाद।
ईश्वर मनमा
साथै हजुरहरू पनि यथास्थानमा फेरि बस्न सक्नुहुन्छ।
जति खोज्यो चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यो चिज वस्तुमा
हाम्रो महिमा अझै बाँकी छ।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।